इनिसिएट गरिएको हो। र सबभन्दा पहिले अगाडि बढ्नुभन्दा पहिले चाहिँ मैले इमेलमा पनि भनेअनुसार तपाईँहरूले आफ्नो भिडियो अन गर्न सक्नुहुन्छ, अफ राख्न सक्नुहुन्छ, त्यो तपाईँहरूको आफ्नो इच्छामा भर पर्ने कुरा हो। र यो भिडियो चाहिँ म पुरै रेकर्ड गर्छु भनेर भनेको थिएँ, त्यो रेकर्ड गर्ने पनि गर्छु भनेको थिएँ र म पछि चाहिँ सजिलोको लागि युट्युबमा हाल्न सक्छु, तपाईँहरूलाई फेरि रिपिट गरेर हेर्नु ओर्नु पऱ्यो भने चाहिँ काम लाग्छ भन्ने त्यो अब्जेक्टिभ पनि हो पक्कै पनि एउटा त। त्यो चाहिँ रेकर्डिङको कुरा भयो। दोस्रो कुरा चाहिँ अब फेरि यो ट्रेनिङकै कुरामा चाहिँ मैले आफूलाई आए पछाडि त्यो आफ्नै दिमागमा आएको उपज हो यो चाहिँ, अनि यो चाहिँ नलेज सेयर गरौँ, अनि नलेज सेयर गरे पछाडि कसैलाई न कसैलाई पक्कै पनि काम लाग्छ भन्ने लागेको छ। अलिकति ब्याकग्राउन्डमा गएर भन्नुपर्दाखेरि चाहिँ मैले धेरै पहिले एकजना भाइसँग कन्ट्याक्टमा थिएँ म, उहाँ कन्ट्याक्टमा आउनुभयो, हामी दुईजना कुरा भयो, अनि उहाँले चाहिँ यस्तै डाटा एनालिसिससँग सम्बन्धित इन्टरभ्यू दिनुपर्ने छ, दाइ मलाई अलिकति आइडिया दिनु पऱ्यो भन्नुभयो। अनि त्यस पछाडि अहिले उहाँले ट्राई पनि गरिराख्नु भएको थियो जबको, अहिले चाहिँ 485 भिसामा उहाँ ट्रान्सफर हुँदाखेरि 3 महिना अगाडि झन्डै झन्डै उहाँले यो इन्भेन्ट्री म्यानेजर अथवा त्यस्तै इन्भेन्ट्री के एक्सपर्ट अथवा केही भनेर काम गर्न थाल्नुभएको रहेछ कतै। अनि त्यहाँ चाहिँ बढी डाटा एनालिसिसै काम गर्नुपर्ने रहेछ। डाटा एनालिसिस भनेको चाहिँ कस्तो भन्दाखेरि एकदमै त्यो कम्प्लिकेटेड डाटा एनालिसिस भनेर त्यस्तो केही पनि होइन, केही नभए पनि स्टोरमा कति सामान आइरहेको छ, कति सामान बाहिर गइरहेछ, कति सामान बिक्री भइरहेछ कुनै एउटा कम्पनीको भन्ने कुराहरूको आइडिया हुनको लागि पनि काम एक्सेलमै गर्नुपर्ने अनि यो बेसिक कुराहरू जान्नुपर्ने रहेछ। अनि उहाँ र मेरो चाहिँ बेला बेलामा डिस्कस हुन्छ, मैले जानेको कुरा उहाँ केही कुरामा अड्किनु भयो भने मैले जानेको कुरालाई यसरी रहेछ है भनेर भन्छु। हाम्रो त्यो छलफल हुँदाखेरि चाहिँ केही न केही आउटपुट निक्लिरहेको हुन्छ। अनि त्यो सबै कुराहरूले गर्दाखेरि चाहिँ र जब मार्केटमा हेर्दाखेरि पनि डाइरेक्टली कम्प्लिकेटेड डाटा एनालिसिसकै जब नभए पनि यी यस्ता मैले भने जस्तै स्टोर म्यानेजर अथवा कुनै पनि किसिमको नाम विभिन्न टाइटलमा भए पनि बेसिक एक्सेलमा डाटा एनालिसिस, एक्सेलमा चाहिँ फर्मुलाहरू हाल्ने त्यो सब जानियो भने पनि कुनै न कुनै समय चाहिँ मार्केटमा काम लाग्ने रहेछ। आफ्नो स्किल बढेपछि काहीँ न काहीँ आफूले अपर्च्युनिटी पाउन सजिलो हुने रहेछ भन्ने लागेर मैले आफ्नो यो नलेज सेयरिङको लागि चाहिँ यो ऊ गरेको हुँ, यो ट्रेनिङ चलाएको चाहिँ त्यो हो मुख्य उद्देश्य चाहिँ। मैले एउटा ऊ पनि सेयर गरौँ यसमा चाहिँ ट्रेनिङ चाहिँ यो भयो। त्यस पछाडि यसको ओभरअल अब्जेक्टिभ भनेको चाहिँ नलेज सेयरिङ अनि डाटा एनालिसिस नै हो र हामी प्लेटफर्मको रूपमा चाहिँ एक्सेल चलाउँछौँ। त्यस पछाडि अर्को अब्जेक्टिभ भनेको चाहिँ अब नेटवर्क पनि बिल्डअप गर्दै जाउँ। अब हामी अहिले त नेपालीहरू यहाँ धेरै भइसकेका छौँ, कुनै न कुनै हिसाबले कसैले कसैको इन्ट्रेस्ट एक्सप्रेस गरिसके पछाडि यो मान्छे यस्तो ठाउँमा काम गर्न खोज्दैछ है भनेर भन्दै गर्दाखेरि हामी कसैलाई कसैलाई थाहा भयो भने ए ल तिम्रो इन्ट्रेस्ट यहाँ छ भने यहाँ यस्तो अपर्च्युनिटी आइरहेछ, अप्लाई गर। त्यसपछि अप्लाई गर्ने बेलामा त्यस्तो केही सहयोग चाहिन्छ भने र हामीले गर्न सक्ने छौँ भने ल एकअर्कालाई सहयोग पनि गरौँ भन्ने हिसाबले हो। अनि र यो नेटवर्क बनाउने सिलसिलामा चाहिँ सबै इमेल फोन नम्बर सबैलाई सेयर गर्न मन नलाग्ने हुनसक्छ, त्यो भएर हामीले इमेल त सेयर गर्न सकि नै हाल्छौँ भन्ने हिसाबले इमेल सेयर गर्ने भनेको छौँ। मैले चाहिँ अनि इमेल पठाउँदा पनि तपाईँहरूलाई सबैलाई इमेल पठाएको छु, त्यहाँबाट इमेल हेर्न पनि सकिन्छ। कसैलाई इमेल कसैको चाहिँ इमेल रिसिभ गर्न मन लागेन डाइरेक्ट भनेदेखि त्यो इमेललाई चाहिँ के गर्ने भन्ने उपाय पनि हामीसँग छँदैछ। अनि अरू चाहिँ मैले अघि भने जस्तै जब अपर्च्युनिटीहरू एक्सप्लोर गर्ने सिलसिलामा पनि एकअर्काले एकअर्कालाई सहयोग गर्न सकिन्छ जस्तो देखिरहेको छु मैले होइन। यो मार्केटमा चाहिँ कहिलेकाहीँ चाहिँ कसैले जब मार्केटमा छिरिसक्यो, काम पाइसक्यो, गर्न थालिसक्यो र अनि फेरि अर्को पनि त्यस्तै देख्यो भने ल यो नेटवर्कमा त हामी अरू पनि छौँ है, त्यस पछाडि ल सेयर गरौँ है यो अपर्च्युनिटी भन्ने हुन्छ एउटा कुरो। दोस्रो कुरो र त्यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण कुरा के जस्तो मलाई लाग्छ भन्दाखेरि जब मार्केटमा छिर्नु मात्रै पनि ठुलो कुरो भएन। अहिले छिरिसके पछाडि कुनै समस्या आयो भने त्यसपछि के गर्ने त, त्यसको उपाय नै केही लागेन। यहाँ चाहिँ इन्टरनेटमा हेऱ्यौँ हामीले धेरै कुराहरू गऱ्यौँ तर त्यसको उपाय चाहिँ केही निक्लेन, वे आउट निक्लेन भनेदेखि चाहिँ हामी यो नेटवर्कमा चाहिँ छलफल गरेर दुईजना तिनजना मान्छेलाई सोध्ने बित्तिकै त्यसको समाधान चाहिँ निक्लिने अवस्था हुँदो रहेछ।
त्यो चाहिँ मैले अघि एउटा उदाहरण दिएकोबाट पनि अनुभव भएको छ। त्यो हामी त्यसै गरिरहेछौँ। र अब चाहिँ एक्चुअल ट्रेनिङमै जम्प गर्नु पर्दाखेरि मैले पहिले पनि तपाईँहरूसँग सेयर गरेँ कि गरिनँ इमेलबाट मलाई याद छैन, तर इन्टेन्सन चाहिँ 4 हप्ताको हरेक शनिबारको 8 बजे र 1 घन्टा ड्युरेसनको ट्रेनिङ भनेर अहिलेलाई मैले त्यसरी प्रपोज गरेको राखेको छु। तपाईँहरूसँग चाहिँ अनि हरेक हप्ता के के कुरामा चाहिँ के के नलेज सेयर गर्ने भन्ने कुराको मैले टेन्टेटिभ सिलेबस तपाईँहरूलाई पठाएको छु। तपाईँहरू हेर्नुभएको छ भने ठिक छ, नभए यही हो। अहिले विक 1 को लागि चाहिँ मैले सिम्पल एक्सेलको इन्टरफेस अनि सर्टकट, मैले मेरो स्क्रिन त देखिन्छ है सबभन्दा पहिले त्यसमा चाहिँ सोध्न बिर्सेछु।
मजाले देखिन्छ दाइ।
ओके, यो एक्सेलको फन्डामेन्टल र डाटा क्लिनिङ अलिअलि आइडिया लिउँ, थोरै थोरै फर्मुलाहरू चाहिँ के हुँदो रहेछ भन्ने कुरा जानौँ भनेर यो विक 1लाई चाहिँ अलिक बेसिक, धेरै बेसिक बनाउनु खोजेको छु। र त्यो गर्दै जाँदाखेरि चाहिँ तपाईँहरू अब यहाँ हामी 12 जना छौँ, 12 जना मध्ये मैले जे भनिरहेको छु त्यो चाहिँ तपाईँहरू मभन्दा धेरै अगाडि बढिसक्नुभएको, मभन्दा डाटा एनालिसिसमा धेरै जानिसक्नु भएको अवस्था पनि हुनसक्छ, अथवा कसै कोही चाहिँ इन्टरमिडिएट लेभलमा, कोही चाहिँ सुरु नै गरौँ त सिक्दै गरौँ भन्ने अवस्थामा पनि हुन सक्नुहुन्छ। बरु यो मैले केही कुराहरू भन्दै जाँदा कहिलेकाहीँ केही कुरा थप्न मन लाग्यो, केही कुरा अझ थप जान्न मन लाग्यो भने तपाईँहरूले बिचैमा इन्टरप्ट गर्न सक्नुहुन्छ। त्यो अन्तिमसम्म पुर्याइयो भने फेरि त्यो ब्याक एन्ड ऊ हुन्छ, त्यो भएर बिचैमा मलाई इन्टरप्ट रोक्नु होला। अब यसमा चाहिँ एक्सेल इन्टरफेसमा इन्टरफेस हेर्ने, सर्टकट र नेभिगेसनमा जाने पहिलो हो। यो चाहिँ मेरो चाहिँ सोचाइ के छ भन्नुहुन्छ भन्दा तपाईँहरूलाई अब म एकछिनमा एक्सेल डाटा फाइलै खोलेर यो टाइटल वाइज चाहिँ के के गर्ने त, कसरी गर्ने त भन्ने कुरा चाहिँ त्यही नै तपाईँहरूसँग सेयर गर्छु। अहिले मैले तपाईँहरूलाई कहिलेकाहीँ सिकाउँछु भन्ने शब्द पनि आयो भने माइन्ड नगर्नु होला। मैले अघि भने जस्तै मभन्दा धेरै जान्ने पनि कतिजना हुनुहुन्छ होला पक्कै पनि, तर यो अब यो लेक्चर डेलिभरीको सिलसिलामा कहिलेकाहीँ आउन सक्छ, मिस भइहाल्छ। र त्यस पछाडि मैले दोस्रो पोइन्टमा चाहिँ गएर फेरि एक्सेल सिटमै गएर म चाहिँ प्र्याक्टिकली मात्रै गर्ने भन्ने सोचाइ हो। अनि डाटा एन्ट्री, फर्मेटिङ र अलिकति कहिलेकाहीँ हामी लार्ज डाटा सेटमा काम गर्नु पर्दाखेरि के गर्न सक्छौँ त भनेर म स्लाइटली टच अन मात्रै गर्छु यसमा चाहिँ। अनि सर्टिङ र फिल्टरिङ यो एकदमै चाहिने र काममा आउने चिज हो प्राय स्टोर म्यानेजमेन्ट गर्नु पर्दाखेरि। र बेसिक फर्मुलाहरू, सम कसरी गर्ने, कस्तो बेलामा सम गर्ने, किन गर्ने, एभरेज कस्तो बेलामा गर्ने, के के कुराको एभरेज गर्ने, काउन्ट if, मैले चारवटा मात्रै बेसिक फर्मुलाहरू चाहिँ यहाँनिर तपाईँहरूसँग सेयर गर्ने भनेर राखेको छु। यसको चाहिँ र अनि एक्सर्साइज असाइनमेन्ट, यो चाहिँ अभियसली भोलिन्टरी हुन्छ। तपाईँहरूलाई आजको क्लासबाट, आजको यो सेसनबाट इन्ट्रेस्ट जागेको खण्डमा त्यस पछाडि तपाईँहरूले असाइनमेन्ट गर्न सक्नुहुन्छ। र मैले कोसिस चाहिँ के गरेको छु भन्दाखेरि जे कुरा हामी आज एक्सेलमा हेर्छौँ, गर्छौँ, तपाईँहरूले आफूसँग गर्न सक्नुहुन्छ। मैले डाटा सेयर गरिसकेको छु पहिले नै, होइन। अब जे गर्नु तपाईँहरूले त्यहाँ जे यहाँ अहिले गरिरहेछौँ त्योसँग नै मिल्ने गरी मैले असाइनमेन्ट एक्सर्साइज चाहिँ बनाएको छु। तपाईँहरूसँग मैले असाइनमेन्टको लागि डाटा चाहिँ सेयर गरिसकेको छु, तर असाइनमेन्टको क्वेसनहरू चाहिँ सेयर गरिसकेको छैन मैले। मलाई चाहिँ के लाग्छ भन्दा पहिले यो क्लास सेसनमा त्यो कुराहरू प्रेजेन्ट गरौँ, अनि त्यस पछाडि लास्टमा तपाईँहरूलाई पछि म इमेल पठाउँछु भन्ने सोचाइ भएर हो। अब यो चाहिँ भयो ओभरअल प्रेजेन्टेसन, ओभरअल क्लासको सेसनको कुरा, यसमा हामी के गर्छौँ भन्ने। अब विक 1को चाहिँ हाम्रो यो सेसनमा जाँदाखेरि तपाईँहरूले मलाई इन्टरप्ट गर्न चाहिँ र कुनै पनि क्वेसन छ भने मलाई 100 चोटि सोध्न पनि अप्ठ्यारो नमान्नु होला। त्यो चाहिँ म एकदमै खुसी हुन्छु त्यो प्रश्नको उत्तर दिनलाई। म अब तपाईँहरूसँग डाटा फाइलै सेयर गर्न खोज्दैछु। डाटा फाइल, ओके, तपाईँहरूले डाटा फाइल देखिराख्नु भएको होला जस्तो लाग्छ अहिले।
एक्सेल फाइल छ, आयो स्क्रिनमा? एक्सेल फाइल देखिन्छ? आउँदैन सही क्या हो? Okay, great. अब थालौँ इन्ट्रोडक्सन एकदमै बेसिकबाट। त्यो चाहिँ मैले भनेको के भन्दाखेरि एक्सेलको इन्टरफेस। एक्सेलको इन्टरफेसमा हामीसँग, हामी सबैलाई पनि थाहा छ, यो एक्सेलको इन्टरफेसमा चाहिँ हामीसँग यो नयाँ भर्सनमा हो। यसमा चाहिँ हामीसँग यो माथि रिबनहरू हुन्छन्, यसलाई चाहिँ रिबन भनियो। अनि त्योभन्दा माथि यो home, file, home, insert, page layout, formula भनेर चाहिँ हामीले मेन्युहरू, यसका यो ट्याबहरूमा चाहिँ विभिन्न मेन्युहरू हुन्छन्। होम ट्याबमा चाहिँ उसको आफ्नो एउटा सम्बन्धित मेन्युहरू हुन्छ, त्यसपछि इन्सर्टमा हुन्छ, पेज लेआउटमा हुन्छ, त्यसपछि फर्मुलामा। यो यसरी गरेर यी भएका चाहिँ ट्याबहरू भए र ती ट्याबभित्र चाहिँ यी मेन्युहरू हुन्छन्। यो जति पनि तलपट्टि छ त्यो मेन्युहरू भयो, त्यो मेन्यु चाहिँ रिबनभित्र राखिएको हुन्छ। अब हामीले गफ बोल्दै गर्दाखेरि बोलीचालीको भाषामा एक्सेलमा चाहिँ त्यसलाई ट्याब भन्यो, त्यसभित्रको जुन मेन्युहरू राख्ने ठाउँ हुन्छ, रहेको ठाउँ हुन्छ, त्यसलाई चाहिँ हामी रिबन भन्छौँ। यो होल सेट नै रिबन भनिन्छ। अनि त्यस पछाडि हाम्रो चाहिँ यहाँ भएको चाहिँ डाटा सेट भयो। यो डाटा सेट चाहिँ मैले क्रिएट गरेको डाटा सेटमा चाहिँ यो डेट भयो, रिजन भयो, सेल्स रिप्रेजेन्टेटिभ रेप भयो, product, unit sold, unit price, total sale र पेमेन्ट रिसिप्ट। यी भनेका चाहिँ तपाईँहरूले योभन्दा माथिपट्टि हेर्नुभयो भने त्यहाँ ABCDEFGH लगायत परसम्म देखिन्छ। यो चाहिँ XFA निकै परसम्म जान्छ, XFB। यो भनेको चाहिँ यसलाई हामी कोलम भन्छौँ। यसलाई चाहिँ हामीले भर्टिकल्ली हेर्छौँ, कोलम भनेपछि भर्टिकल्ली हेर्छौँ र यसलाई कोलम भन्छौँ। A column, B column, C column, D column भन्छौँ। र हामीले एनालिसिस गर्दा अथवा एक्सेलमा कुरा गर्दाखेरि यो सिटको बारेमा, भित्र डाटाहरूको बारेमा कुरा गर्दाखेरि यो डेट कोलम पनि भन्न सकियो, डेटलाई जस्तो उदाहरणको लागि लिने हो भने, अथवा कोलम ए पनि भन्न सकियो। यो चाहिँ बोलीचालीको भाषामा हो। तर अहिले सुरुमा हामीले यो एनालिसिसहरू गर्दाखेरि चाहिँ कुनै पनि फर्मुला हाल्नु पर्यो भने चाहिँ यो फर्मुला, जस्तो मैले यहाँ बसेर टोटल सेलमा कुनै फर्मुला हालेर जस्तो unit sold multiplied by unit price भनेर फर्मुला हाल्छु भने यो हेर्नुभयो भने तपाईँहरूले E2 र F2 भनेर दिएको छ यहाँ। भनेपछि ई भनेको चाहिँ ई कोलमको भ्यालु लिएको छ है सुरुमा भन्ने हो, र 2 भनेको चाहिँ अब तपाईँहरूले यतापट्टि हेर्नुभयो भने यहाँ 1 2 3 4 5 6 7 8 9 10 छ, त्यो चाहिँ 2 लियो। अब 2 चाहिँ के भनिन्छ भन्दाखेरि एक्सेलको भाषामा 2लाई भनिन्छ रो। कोलम चाहिँ सधैँ अल्फाबेटिकल अर्डरमा नम्बर लेटरमा हुन्छ, ABCDE गरेर। रोहरू चाहिँ सधैँ 1 2 3 4 गरेर हुन्छ, त्यो चाहिँ न्युमेरिक नम्बरमा हुन्छ। अनि त्यस पछाडि त्यो भइसके पछाडि हामी यदि यो ठाउँमा सेल, यो सेलमा मेरो कर्सर जहाँ छ त्यो सेलमा बस्ने हो भने त्यसलाई चाहिँ A2 भनिन्छ। किनभने ए भन्ने कलममा आयो, यो कलममा आयो र 2 भन्ने रोमा आयो। त्यो चाहिँ हामीले मात्रै भन्दैनौँ, एक्सेलले पनि यहाँनिर लेफ्टपट्टिको यो ठाउँमा गएर यो जुन अहिले हाइलाइट भयो, ब्लू कलरमा हाइलाइट भयो, त्यहाँ पनि त्यही कुरा लेखिदिएको हुन्छ, A2 भन्ने कलम हो है यो भनेर भन्छ। अब यो सेल हो है भन्ने भन्छ। त्यो चाहिँ अब हामी यो कुनै पार्टिकुलर ब्लकमा बस्छौँ भने यसलाई भनिन्छ सेल। भनेपछि हामी अहिले सेललाई सधैँ रिप्रेजेन्ट गरिन्छ कोलमको नाम र रोको नम्बरले। भनेपछि अहिले हामी A2 भन्ने सेलमा छौँ र A2 भन्ने सेलमा भ्यालु चाहिँ के छ भन्दाखेरि त्यहाँभित्र जे लेखेको छ त्यही भ्यालु हो। भ्यालु भनेको विभिन्न किसिमको भ्यालु हुन्छ। अब यो भनेको चाहिँ ओभरअल इन्टरफेसको कुरा भयो। अब त्यस पछाडि यसलाई अलि मैले समराइज गर्नु पर्दाखेरि के भन्दाखेरि माथि हामीसँग विभिन्न ट्याबहरू भए, ट्याबहरूभित्र भएका मेन्युहरूलाई इन्क्लुड गरिने रिबन भयो र त्यस पछाडि यो कोलम भयो र यो रो भयो। अनि त्यो कोलम र रो को बिचमा चाहिँ सेल हुन्छ। त्यो सेललाई चाहिँ रिप्रेजेन्ट गर्ने तरिका भनेको चाहिँ कोलमको नाम र रोको नाम हो। अब खालि यो चाहिँ यो धेरै डिटेलमा याद गरेर राख्नुपर्ने कुरा होइन। यसको चाहिँ जिस्ट के हो भन्दाखेरि हामीले यदि अघि मैले यहाँ देखाए जस्तै टोटल सेल भन्ने कुनै क्यालकुलेसन गर्छु भने त्यो कोलम, त्यो सेलको नाम जुन A2 भन्ने थियो अथवा E2 भन्ने जुन हामी यहाँ लिन्छौँ, यसरी यो लिन भनेर विभिन्न किसिमका क्यालकुलेसनहरू गर्न भनेर चाहिँ सेलको नामले काम गर्छ। Cell name, what is the cell name भन्दाखेरि कुन कुन सेललाई चाहिँ, कुन कुन सेलहरू चाहिँ यो टोटल सेल SCELL हो है। यो चाहिँ मैले दुईटा सेल भयो यहाँ, के के मल्टिप्लाई गर्यो भने चाहिँ यो टोटल सेल भन्ने भ्यालु आउँछ भनेर भन्दाखेरि E2 भन्ने यो एउटा यो बक्स अथवा CELL sale र F2 भन्ने यो सेल CELL sale multiply गर्यो भने चाहिँ यो G2 भन्ने आउँछ है। यो G2 हुन गयो र G2 को भ्यालु आउँछ है भन्नु भनेको। अब मैले भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि हामीलाई cell name, what is the requirement of cell name भन्दाखेरि यसरी विभिन्न किसिमका क्यालकुलेसनहरू, फर्मुलाहरू युज गर्नलाई चाहिँ सेल नेम चाहिन्छ एक्सेलमा। नभएदेखि त हरेक पटक यही भ्यालु निकाल्नलाई 63 मल्टिप्लाइड बाई 6.52 गरियो भने यसले चाहिँ एक्सेलमा काम गरेको हामीले फाइदा लिन सकेनौँ। त्यही भएर यो दुईटालाई चाहिँ मल्टिप्लाई गर्न सजिलो हुने हुनाले हामीले सेलको चाहिँ नाम दिन्छौँ एक्सेलमा। अब अर्को चाहिँ तपाईँहरूलाई यो विभिन्न सेलहरूमा चाहिँ तपाईँहरूले विचार गर्नु भने विभिन्न थरीका डाटाहरू छन्। कुनै सुरुदेखि हेर्ने हो भने पहिले डेट भनेको छ, यो चाहिँ डेट फर्मेटमै छ, यो चाहिँ इयर, मन्थ र डे भन्ने फर्मेटमा छ। यो एक्सेलले चाहिँ हामीले जुन किसिमले यहाँ लेखेको छौँ 2024-01-01, त्यो टाइमलाई बिर्सिदिनुहोस् अहिलेलाई, त्यो -01-01 सम्मकोलाई हेर्ने हो भने त्यो एक्सेल रिडेबल डेट फर्मेट हो। एक्सेलले चाहिँ विभिन्न डेट फर्मेटहरू विभिन्न हुन्छन् एक्सेलमा, तर हामीले अहिले एउटा कुनै पार्टिकुलर डेट फर्मेट युज गरेका छौँ, त्यसमा चाहिँ त्यो डेट हाल्न मिल्यो। 2024 जनवरी 1 हालियो भने पनि यही डेट फर्मेट यहाँ लेखिदिन सक्छ, अथवा 2024 Jan 1 पनि भनेर लेखिदिन सक्छ, तर उसले कुनै पनि फर्मेट उसले रिड गर्छ। अर्को हेर्नुभयो भने रिजन, सेल्स रिप्रेजेन्टेटिभ, प्रडक्ट भन्ने छ, त्यसभित्रको तलको भ्यालुहरू हेर्नुभयो भने सबै लेटरहरू छन्, वर्डहरू, लेटरहरू, टेक्स्ट छ यहाँ चाहिँ। यो अघिको डेट फर्मेट भयो, डेट भन्ने चाहिँ टाइपको डाटा भयो, यो सबै डाटा भयो, सेल भ्यालुहरू। अब यो भनेको चाहिँ टेक्स्ट फर्मेटको डाटा भयो। अब त्यस पछाडि अलि अगाडि गएर हेर्ने हो भने चाहिँ इन्टिजर भ्यालु एकदम होल नम्बरको डाटा फर्मेट छ। यसलाई र यसलाई चाहिँ, र त्यस पछाडि युनिट प्राइसमा जाने हो भने डेसिमल नम्बर छ। अब मैले कोसिस के गरिरहेको छु भन्दाखेरि यसका टेक्निकल नामहरू, त्यो जार्गनहरू प्रयोग गरेर चाहिँ गर्नुभन्दा तपाईँहरूलाई मैले सकेसम्म कोसिस चाहिँ के भन्दा सरल बनाउनु। यो भनेको होल नम्बर हो, हामी सबैले बुझ्ने हो। यो भनेको डेसिमल नम्बर हो, त्यति नै हो। अब टेक्निकल वर्डमा चाहिँ के हो, टेक्निकल नाम चाहिँ यिनीहरूको टेक्निकल नेमहरू के के हुन्छन् भन्ने कुरा यदि हामी त्यसमा डिटेलमा जान खोज्छौँ भने चाहिँ त्यो चाहिँ अर्को स्टेजको, नेक्स्ट स्टेजको ट्रेनिङ हुन जान्छ। त्यसकारण यो डाटा फर्मेट भनेको हामीलाई बुझ्नलाई सजिलो के छ भन्दाखेरि यो फर्स्ट डेट भनेको डेट फर्मेटमा छ, यो रिजन, सेल्स रेप र प्रडक्ट भनेको टेक्स्ट फर्मेटमा छ। सजिलो छ बुझ्नलाई, लेटर फर्मेटमा भनौँ, टेक्स्ट फर्मेटमा भनौँ। युनिट सोल्ड भन्ने इन्टिजर फर्मेटमा छ, युनिट प्राइस भन्ने चाहिँ डेसिमल फर्मेटमा छ। हामीले सुन्दै आएको, बुझ्दै आएको चिज भयो यो चाहिँ। अब यति चिजहरू बुझिसके पछाडि हामीले बेसिक डाटा टाइप पनि यही हो एक्सेलमा हामीले बुझ्नुपर्ने र जान्नुपर्ने। बेसिक डाटा टाइप जेनरली हामी यसैमा काम गरेर आउँछौँ र मोस्ट अफ the time. अब खालि के मात्रै हुन्छ भनौँ भन्दाखेरि कहिलेकाहीँ जस्तो यो चाहिँ 63 नम्बर आयो, युनिट सोल्ड भयो, तर कहिलेकाहीँ यसलाई चाहिँ मैले चाहिँ कुनै हिसाबले जस्तो कि यो 63 भनेको चाहिँ पर्सेन्टेजको रूपमा प्रेजेन्ट गर्नुपर्ने छ भने चाहिँ यसको डाटा फर्मेट चेन्ज गर्छु मैले। त्यो डाटा फर्मेट भनेको यो नम्बरबाट पर्सेन्टेज बनाउँछु। यहाँ माथि हेऱ्यो भने पर्सेन्टेज छ, यसलाई मैले क्लिक गरेँ भने 6300 आउँछ अहिलेलाई, त्यो उसले आफ्नो हिसाबले लिएको हो। अब एकपल्ट यसलाई मैले पर्सेन्टेज फर्मेटमा राखिसके पछाडि यस्तो गरिदिएँ भने चाहिँ, अनि त्यसपछि 63 टाइप गरेँ भने, अघि मैले 63 टाइप गरेको, त्यो भएपछि 63% भनेर देखाउँछ उसले।
तर यसलाई कन्सिडर चाहिँ 0.63 भनेर गर्छ। त्यो खालि हामीले देख्नमा मात्रै पर्सेन्टेज देखेका हौँ, तर भ्यालु त एक्चुअल भ्यालु यदि नम्बर फर्मेटमा जाने हो भने त 0.63 हुन जान्छ। भनेपछि अनि त्यो भएर 63% देखिने नम्बर चाहिँ भ्यालु चाहिँ 0.63 हुने इन्टरनल्ली भन्ने हुन्छ। खालि यो मेन कुरा हामीले यसमा अलिकति बुझ्न पर्ने चाहिँ कस्ता कस्ता डाटा टाइपहरू हुन सक्छन् त भन्दाखेरि एउटा लेटर हुन्छ, डेट हुन्छ, होल नम्बर हुन्छ, डेसिमल हुन्छ भन्ने डाटा टाइपहरू। यो डाटा टाइपलाई चाहिँ एउटा टाइपबाट अर्को टाइपमा हामी कन्भर्ट पनि गर्न सक्छौँ, तर त्यो कन्भर्टिबल हुनु पर्यो। जस्तो लेटरलाई नम्बरमा त गर्न सक्दैनौँ, तर डेटलाई नम्बरमा गर्न सक्छौँ, त्यस पछाडि नम्बरलाई पर्सेन्टेजमा गर्न सक्छौँ, पर्सेन्टेजलाई नम्बरमा गर्न सक्छौँ। त्यो कन्भर्टिबल छ भनेदेखि चाहिँ हामीले कन्भर्ट गर्न सक्छौँ र फर्मेट चेन्ज गर्न सक्छौँ त्यसको। अब रोको यो बेसिक जुन इन्ट्रोडक्सन त्यो एक्सेल भनेको थिएँ मैले, त्यसलाई चाहिँ मैले यसमा कम्प्लिट गरेँ। अब अर्को चाहिँ तपाईँहरूलाई मैले डाटा एन्ट्री र फर्मेट, यो डाटा एन्ट्रीको केसमा चाहिँ मैले तपाईँहरूलाई यहाँ डाटा एन्ट्रीकोमा चाहिँ डिटेलमा जान चाहिनँ, किन भन्दाखेरि हामीलाई हरेक पटक डाटा एन्ट्री गर्छौँ, हामीले टाइप गरेर डाटा एन्ट्री गर्ने हौँ एकदम म्यानुअल वेमा गर्नु पर्दाखेरि। तर आजकल के हुन थालेको छ भन्दाखेरि कम्पनीहरूले विभिन्न सफ्टवेयरहरू राखेका हुन्छन्, त्यो सफ्टवेयरले इन्टरफेसमा चाहिँ डाटा जस्तो कुनै पसलमा केही सामान बिक्री भयो भने चाहिँ त्यसको त्यो सफ्टवेयरले डाटालाई क्याप्चर गरिसकेको हुन्छ अनि डाटालाई चाहिँ एक्सेल फर्मेटमा डाउनलोड गर्न मिल्छ। त्यसो गर्दाखेरि ठ्याक्कै यसरी नै आइरहेको हुन्छ। त्यो र डाटा एन्ट्री चाहिँ अहिले एकदमै कम हुने पनि गर्ने पनि गरिन्छ कति कम्पनीहरूमा, र नभए त म्यानुअल्ली डाटा एन्ट्री गर्ने तरिका यही नै हो जुन डाटा एन्ट्री मैले यहाँ प्रेजेन्ट गरेको छु डाटा। अब अर्को एउटा चाहिँ डाटा र डाटा फर्मेटको कुरा पनि गऱ्यौँ। अर्को एउटा बेसिक चिज चाहिँ तपाईँहरूसँग सेयर गरौँ। जस्तो मलाई चाहिँ यो डाटा, यो डेट जुन डेट यहाँ दिएको छ, यो दिएको डेटमध्ये लास्ट एकदम रिसेन्ट डेट चाहिँ मा चाहिँ के भएछ त, यसको यो रिसेन्ट डेटमा चाहिँ यो इन्फर्मेसनहरू के के रहेछन् त, रिसेन्ट इन्फर्मेसन के रहेछ त भनेर हेर्न मन लाग्दाखेरि चाहिँ म यहाँ त आइपुगेँ, तर कहिलेकाहीँ के हुन्छ भने अब यहाँ त आइपुग्यो तर यो साउथ भनेको के हो, डायना भनेको के हो, मार्कर्स भनेको के हो, 99 के हो थाहा हुँदैन यहाँ चाहिँ। यसलाई यो थाहा नहुने चाहिँ कहिले हुन्छ भन्दा तब जब डाटाको साइज, डाटा सेटको साइज एकदमै धेरै हुन्छ। जस्तो हामीसँग 1000 डाटा सेट्स भयो, यहाँ 1000 रोमा डाटा सेट भयो। अनि त्यतिखेर चाहिँ हामीले गर्ने एउटा सिम्पल काम भनेको चाहिँ के गर्छौँ भन्दाखेरि यहाँनिर सुरुको उसमा जान्छौँ, सुरुको A1मा जान्छौँ सुरुमा, अनि त्यसपछि सबैभन्दा पहिले त A2मा आउँछौँ अनि त्यस पछाडि र हामीलाई अहिले चाहिएको के भन्दाखेरि हामी जति तल गए पनि त्यो टाइटल चाहिँ देखिरहोस् भन्ने एउटा अब्जेक्टिभ हुन्छ, न त चाहिँ लास्टको रोमा जाँदाखेरि हामीसँग टाइटलै हुँदैन, अनि टाइटल के हो भन्ने कुरो थाहा हुँदैन। तपाईँहरूले अलि लामो लामो डाटा सेटमा काम गर्नुभयो भने यो जस्तो 20वटा कलममा चाहिँ ABCDEFG 20वटा कलम हुने गरी डाटा भरिएको छ र लास्टको त्यसरी हेर्नु पऱ्यो भने अनि टाइटल के हो त भन्ने कुरै थाहा हुँदैन। अनि त्यस्तो बेलामा चाहिँ हामीले यो A2मा जाने, A2मा गएर अनि माथि मेन्युमा, अघि मैले मेन्यु जुन भनेको थिएँ, मेन्युमा गएर यो भ्यूमा क्लिक गर्दाखेरि, यहाँनिर यता राइट साइडमा आउनुभयो भने फ्रिज प्यान्स भन्ने छ। यो फ्रिज प्यानमा क्लिक गरेर यहाँ फर्स्ट फ्रिज प्यानको अप्सनमै क्लिक गरियो भने अब स्क्रोल डाउन गर्दाखेरि पनि अथवा डाइरेक्टली लास्ट पोइन्टमा जाँदाखेरि पनि त्यो टाइटल चाहिँ रहन्छ। भन्नु खोजेको चाहिँ जुन रोमा बसेर, जस्तो रो टूमा बसेर फ्रिज प्यान गरियो भने त्यो रो वान चाहिँ फ्रिज हुन्छ, रो वानसम्म चाहिँ फ्रिज हुन्छ, अनि रो टूदेखि मात्रै हराउन थाल्छ। यता हामी यहाँ आउँदाखेरि चाहिँ जहाँ बसेर फ्रिज प्यान गरियो त्योभन्दा माथिको रोसम्म फ्रिज हुन्छ। जस्तो कि अब हामी A6मा बसेर फ्रिज प्यान गर्ने हो भने मैले अघिकोलाई अनफ्रिज गरेँ, अब फेरि A6मा बसेका छौँ, यसलाई फ्रिज प्यान गर्ने हो भने अनि A5सम्म फ्रिज भयो, त्योभन्दा तलको चाहिँ डाटा माथि स्क्रोल हुँदै जान्छ, हराउँदै जान्छ हामीले स्क्रोल डाउन गर्दाखेरि। यो चाहिँ एकदम लार्ज डाटा सेटमा काम गर्दाखेरिको एउटा हामीले जान्नुपर्ने चिज हो। जहिले पनि हामीलाई टाइटल चाहिँ हेरिराख्न मन छ भनेदेखि यो टाइटल चाहिँ यहाँ छ है, यसरी छ है भनेर हेर्नलाई चाहिँ फ्रिज प्यान गर्ने भन्ने हो। अब यो चाहिँ भयो यति। अब अलिकति थोरै नेक्स्ट स्टेपमा चाहिँ जाँदाखेरि मैले तपाईँहरूलाई अब रियली डाटामा कसरी डाटा हेर्ने चाहिँ कसरी त, मलाई कुनै एउटा पार्टिकुलर चिज मात्रै चाहिएको छ यो डाटामा भनेर कसरी हेर्ने त भन्ने जुन सर्टिङ फिल्टरिङ भन्ने एउटा पार्ट र त्यस पछाडि बेसिक फर्मुलाहरू कसरी युज गर्ने भन्ने अर्को पार्ट, र त्यो यो दुईटा पार्ट भनेको चाहिँ सेकेन्ड हाफ अफ चाहिँ आजको ट्रेनिङ हो। आधी घन्टा सक्यो। अब मलाई अलिकति क्वेसन मैले गर्न मन लागेको चाहिँ मैले आधी घन्टासम्म चाहिँ धेरै कुराहरू भने जस्तो लाग्छ। एकैचोटि कति अघि मैले भने जस्तै सबैजना कसैले त सबै बुझ्नु भएको होला पक्कै पनि, यो गरिराख्नु भएको मान्छेले त। जसलाई चाहिँ नयाँ नयाँ छ तपाईँहरूले कतिको बुझ्नुभएको छ छैन त्यो कुरा चाहिँ यदि केही बुझेको छैन भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। अब अहिलेको समयमा के त्यस्तो प्रश्न छ होला, क्वेसनहरू कसैसँग छ भने चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ, म त्यसको क्वेसनको एन्सर दिन सक्छु सकेसम्म। छैन जस्तो छ है अलि। युवराज
एउटा क्वेसन नि त
प्लिज। हजुर
हामीलाई चाहिँ अब माथिको कोलम चाहिँ जस्तो छ त्यस्तै राख्नुपर्ने छ, अनि अब एटलिस्ट डेट र रिजन पनि सेम टु सेम राख्नुपर्ने छ स्क्रोल गर्दाखेरि।
हजुर हजुर।
भने हामीले पछाडि गएर क्लिक गरेर फ्रिज गऱ्यो भने त्यो पनि बस्छ।
मैले बुझिनँ भाइ, एकपल्ट फेरि भन्नुहोस् त। कलम चाहिँ
कोलमलाई चाहिँ हामीले एज it is राख्यौँ माथिको।
ओके, कलम सबै चाहियो।
हजुर, अनि मैले चाहिँ अब रो 10मा गएर यो चार्ली भन्ने ठाउँमा क्लिक गरेर मैले फ्रिज गरेँ भने त्यो माथिको सबै फ्रिज हुन्छ कि?
ओके हजुर हजुर
मलाई चाहिँ चाहिएको चाहिँ रिजनसम्म मात्रै चाहिएको हो यतापट्टिको चाहिँ।
हजुर अँ
अनि यता हजुर
हुन्छ, यस्तो हुन्छ। त्यहाँ चाहिँ तपाईँ जुन सेलमा बस्नुभयो अहिले सेल भनेको चाहिँ C10 हो, देखिन्छ होइन?
हजुर हजुर
C10 देखिन्छ। अब तपाईँ C10मा गएर बसेर फ्रिज प्यान गर्नुहुन्छ भनेदेखि यो प्लस लाइन आयो नि है।
हजुर।
अब यो भनेको चाहिँ के भन्दाखेरि बीसम्म फ्रिज भयो। C10ले भन्छ के भन्दाखेरि सीभन्दा अगाडि जुन आउँछ कोलम बीसम्म फ्रिज भयो। अब बी, अब हामी यदि राइटमा जाने हो भने बीसम्म चाहिँ देखिन्छ देखिन्छ,
ए हजुर
होइन? अनि त्यस पछाडि त्यो C10 भन्नुको मतलब चाहिँ सीको चाहिँ अर्थ त्यसले त्यहाँ भनिहाल्यो, बीसम्म चाहिँ त्यो देखिन्छ देखिन्छ। अब जता जति डिईतिर गए पनि एफजिएचतिर गए पनि, र 10को मतलब भनेको चाहिँ 9सम्म चाहिँ देखिन्छ देखिन्छ, जति 10 11 12 13 14तिर गए पनि। हेरौँ है त, म तल जान्छु। अब 9सम्म चाहिँ देखियो देखियो है, र त्यस पछाडि चाहिँ हराउँदै जान्छ। यही तपाईँले सोध्नुभएको यही हो।
हजुर हजुर।
ए जुन सेलमा बस्यौँ त्यो सेलको ऊ हेर्ने, हामीले सेलको नाम हेर्ने, सेल नेम के हो भन्दाखेरि C10 हो। अनि त्यो फ्रिज गर्ने भनेको चाहिँ त्यो सेल फ्रिज भन्न खोजेको चाहिँ त्यो सेल बी सीभन्दा अगाडिको बीसम्म देखिने गरी र 10भन्दा अगाडिको 9सम्म देखिने गरी। भनेपछि हामीलाई जतिसम्मको चाहिन्छ, कहिलेकाहीँ अब हामीलाई चाहिँ यो कहिलेकाहीँ डी र यही भनौँ न D12सम्मको चाहिँ चाहिने रहेछ भनेदेखि हामीले के गर्छौँ त ईमा बस्छौँ र 13मा जान्छौँ। भनेपछि ईभन्दा अगाडि डीको देखिने भयो, भनेपछि डीसम्मको चाहिँ देखिने देखिने भयो र 13भन्दा अगाडि 12 सम्मको देखिने भयो, देखिने भयो, देखिने भयो, त्यस्तो हुन्छ यो चाहिँ। त्यो यसको मतलब चाहिँ त्यो हो, यो फ्रिज प्यान भनेको। अरू चाहिँ प्रश्न केही छ भने प्लिज। प्रश्न छैन भने तपाईँहरूलाई एउटा चाहिँ यो जेनरली एक्सेलमा काम गर्दाखेरि अलिकति सजिलो हुने, यो मैले जुन तपाईँहरूसँग सेयर गरिरहेको छु त्योभन्दा अलिक फरक, त्यहाँ सिलेबसमा भनेको कुराभन्दा फरक, तर साना साना ट्विक्स, जस्तो कन्ट्रोल एस गर्दाखेरि सेभ हुन्छ, हामीलाई थाहा भएको कुरो होइन। कन्ट्रोल एस गऱ्यो भने जेनरली हामी कन्ट्रोल एस गरेर कुनै पनि चिज सेभ गरेर आउँछौँ अफिस प्याकेजमै, वर्ड, एक्सेल, पावर पोइन्ट प्रेजेन्टेसनमा। अब अनि म चाहिँ यहाँ तपाईँहरूले कतिको नोटिस गर्नुभयो, म चाहिँ डेटबाट फुत्त पेमेन्ट रिसिप्टमा गइरहेको हुन्छु कहिलेकाहीँ, डेटबाट म कुरा गर्दा गर्दै फुत्त तल अन्तिमको रोमा, लास्ट रोमा पुगिरहेको हुन्छु, म फेरि अचानक यहाँ पुगिरहेको हुन्छु र म धेरै स्क्रोल गरेर आउन्न, तैपनि म कसरी एकैचोटि पुग्छु भन्ने कुरामा चाहिँ यो सर्टकटमा चाहिँ म कन्ट्रोल र यो एरो जुन हुन्छ हामीसँग कम्प्युटरमा, लेफ्ट राइट, लेफ्ट एरो र राइट एरो अनि अप एरो र डाउन एरो जुन हुन्छ, तपाईँहरूले पनि कम्प्युटर यदि अन, तपाईँहरूले त्यो एक्सेल अन गर्नुभएको छ भने चाहिँ र अहिले कम्प्युटरमा हुनुहुन्छ भनेदेखि चाहिँ देख्न ट्राई गर्न सक्नुहुन्छ। कन्ट्रोल थिचेर तपाईँहरूले एरो थिच्नुभयो भने, डाउन एरो थिच्नुभयो भने तपाईँहरू एकैचोटि लास्टमा पुग्नुहुन्छ। त्यो लास्ट भनेको चाहिँ लास्ट रो हो जहाँ चाहिँ डाटा छ, जहाँसम्म चाहिँ डाटा छ त्यो रोमा तपाईँहरू पुग्नुहुन्छ। तर अलिकति यहाँनिर अलिकति ट्विक चाहिँ के छ भन्नुहुन्छ भन्दा, एकछिनको लागि सपोज के गरौँ भन्दाखेरि हामीसँग यो रोमा डाटा छैन अरे भनेदेखि यो ग्यापलाई चाहिँ उसले थाहा पाउँदैन एक्सेलले। अब यो टप पोइन्टबाट कन्ट्रोल गरेर यो down arrow control plus down arrow एकैचोटि थिच्ने हो भने त्यो कन्टिन्युसली डाटा भएको रोहरूलाई मात्रै हेरेर ऊ चाहिँ लास्ट रोमा गएर बस्छ। भनेपछि अब यो ग्याप भनेको चाहिँ उसको लागि लास्ट रो भनेको यो हो। अनि त्यस पछाडि यहाँ लास्टमा जानलाई चाहिँ यहाँबाट फेरि control plus down arrow गऱ्यो भने फुत्त त्यो उफ्रेर त्यहाँ पुग्छ, अनि फेरि कन्ट्रोल प्लस डाउन एरो गऱ्यो भने त्यसरी जान्छ। मैले भन्नु खोजेको यो ग्याप जब छ, कुनै रो खाली छ भने त्यो रो खालीलाई चाहिँ उसले डाटा छैन भन्ने थाहा पाउँछ र त्योभन्दा माथिकोसम्म मात्रै पुग्छ त्यो। अनि अहिले मैले अचानक त्यो अघि डिलिट गरेको भ्यालुहरू सबै लिएर आएँ, त्यो चाहिँ रिडु गरेको हो। म चाहिँ सधैँ नै कन्ट्रोल जेड भन्ने युज गर्छु, सजिलो हुन्छ। जेनरली एक्सेलमा चाहिँ किबोर्डहरू सर्टकटहरू युज गर्ने बानी बिस्तारै गर्दै गयो भने सजिलो हुन्छ। त्यो र कन्ट्रोल जेड गरेँ, त्यो रिडु अन्डु भयो, अघिको अन्डु भयो, अनि जस्तो थियो त्यस्तै आयो। तपाईँहरूको क्वेसन छैन भनेदेखि यदि म चाहिँ सेकेन्ड पार्टमा जान्छु। त्यो सेकेन्ड पार्टमा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि अब यहाँनिर डाटा यतापट्टि हेर्नुभयो भने मैले उदाहरणको लागि के गरेको छु भन्दाखेरि यो एउटा कम्पनीको डाटा सेट हो जसमा चाहिँ उनले कुन कुन डेटमा, यो 3 महिनाको डेट छ हेर्नुभयो भने जनवरी 1 देखि मार्चको 31 सम्मको डाटा छ यहाँ। अनि त्यो डाटामा चाहिँ कुन रिजनमा, जस्तो यो एउटा उदाहरणको लागि इक्जाम्पल लिने हो भने इस्ट रिजनमा एलिस भन्ने सेल्स रिप्रेजेन्टेटिभले नोटबुक्सहरू बेचेको रहेछ, कतिवटा भन्दाखेरि 63 नम्बर अफ नोटबुक्स उसले बेचेको रहेछ र त्यसको युनिट प्राइस चाहिँ 6.52 रहेछ र त्यसको पेमेन्ट चाहिँ कम्पनीले पाइसकेको छ कि छैन भन्ने कुरा हो। यो चाहिँ यस नो, पेमेन्ट रिसिभ या not receive. अब यसमा चाहिँ मलाई के गर्न मन लाग्यो भन्दाखेरि सुरुमा अलिकति के गर्नु मन लाग्यो भन्दाखेरि टोटल सेल चाहिँ कति भएछ त, टोटल सेल चाहिँ यो कम्पनीको यो 3 महिनामा कति भएछ त भन्ने कुरा निकाल्नु पर्यो। कम्पनीले त के भन्दाखेरि महिनै पछिको सेल निकाल्छ र ट्राई मन्थली जस्तो क्वार्टर क्वार्टरको सेल पनि निकाल्छ, 3-3 महिनाको सेल पनि चाहियो। अहिलेलाई चाहिँ यो सजिलोको लागि क्यालकुलेसनहरू सजिलो होस्, हामीलाई बुझ्न पनि सजिलो होस् भनेर मैले 3 महिनाको मात्र राखेको छु। र अब मैले यो 3 महिनामा कम्पनीले टोटल सेल कति गरेछ त भनेर भन्ने निकाल्नलाई पहिले त एलिसको इस्ट यो हरेक रोमा जुन छ, यो रो 2 3 4 5 6 जति पनि रो छन् यी सबै आइटमहरूका टोटल सेल चाहिँ अमाउन्ट निकाल्न पर्यो। जस्तो 63 number of notebooks are sold, अनि त्यसपछि युनिट प्राइस चाहिँ यतिमा भनेपछि यसले कति पैसा चाहिँ सेल गरेछ भन्दाखेरि यो चाहिँ मैले कसरी गर्छु भन्नुहुन्छ भन्दाखेरि यसमा इक्वल्स टु टाइप गर्छु किबोर्डबाट, त्यस पछाडि यसलाई लिएर गएर यहाँ E2 मा राख्छु, क्लिक गर्छु, भनेपछि यो माथिको तपाईँहरूले मैले अलिकति अघि नभनेको चाहिँ यो इन्टरफेसमा अहिले आएर तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर यहाँ माथि एउटा बार हुन्छ, यसलाई भन्छ फर्मुला बार। यो फर्मुला बारमा चाहिँ हामीले यहाँ गएर जे जे गऱ्यौँ इक्वल्स टु हानेर अथवा कुनै पनि चिज टाइप गर्छौँ भने त्यो फर्मुला बारमा चाहिँ देखिन्छ। जस्तो यहाँनिर मैले इक्वल्स टु गरेर यो युनिट सोल्ड अनि त्यसपछि मल्टिप्लाइड चाहिँ सिफ्ट गरेर नम्बर 8मा हुन्छ। तपाईँहरूसँग ठुलो किबोर्ड छ भने त त्यहाँ न्युमेरिकल किबोर्ड नै हुन्छ, अनि त्यसमा मल्टिप्लाईको भ्यालु हुन्छ, की हुन्छ, र त्यो मल्टिप्लाइड बाई युनिट प्राइस गर्नु पऱ्यो। अभियसली 63 नम्बर अफ नोटबुक्स चाहिँ सोल्ड भएको छ भने र पर युनिट प्राइस चाहिँ 6.52 छ भने त्यो सेलले ल्याउने भनेको रेभेन्यू भनेको 410.76। त्यो चाहिँ कसरी आयो भनेर भन्दाखेरि माथि फर्मुला बारमा यहाँनिर हेर्न सकिन्छ, मैले हाइलाइट पनि गरेँ यसलाई। त्यो चाहिँ कसरी आयो भन्दाखेरि unit sold multiplied by unit price गरेर आयो। अनि यस पछाडि मैले यो सबै रोहरूमा यो फेरि यही काम गरिराख्नु परेन। हाम्रो अब्जेक्टिभ के भन्दाखेरि 3 महिनामा टोटल रेभेन्यू कति जेनेरेट भयो कम्पनीको भन्ने हेर्ने हो, र हरेक आइटमको यो जुन सेल छ त्यो सेल चाहिँ टोटल निकाल्न खोजेका हौँ हामीले। अब मैले फेरि यसलाई पनि इक्वल्स टु गर्ने, यसलाई यो युनिटलाई मल्टिप्लाइड बाई रेट गर्ने, यो सबै गर्न थाल्यो भने चाहिँ त्यो धेरै समय लाग्छ र त्यो एक्सेलमा त्यो तरिका पनि होइन गर्ने। अब हामीले यो गर्न खोजेको के हो भन्दाखेरि अब जब हामी यो एउटा निकालिसक्छौँ तब यहाँनिर गएर यो लोवर राइट कर्नरमा गएर यो कर्सरलाई यहाँ राख्यौँ भने हामीले यस्तो खालको प्लसको साइन आउँछ। यो प्लसको साइन आउने बित्तिकै हामीले यसलाई कि त यसरी ड्र्याग गर्न सक्छौँ। यो जो माउस जुन छ यो प्लसको साइन आएपछि लेफ्ट क्लिकमा क्लिक गरेर त्यसलाई होल्ड गरेर यसरी ड्र्याग गर्न सक्छौँ, जसले त्यसले चाहिँ अब हेर्नुभयो भने के हुन्छ भन्दाखेरि यहाँ E2 र F2 multiply थियो, अब तल जाने गएपछि E3 र F3 multiply हुन्छ। त्यो भनेको E3 यो हो, F3 यो हो, अनि यसले E4 F4 भनेपछि रो तल जाँदाखेरि त्यो रो नम्बर जुन नम्बरमा छ, 4 नम्बर छ भने E को 4 र F को 4 मल्टिप्लाई गर्छ। एकैचोटि तल गएर हेर्ने हो भने यहाँ चाहिँ E को 16 र F को 16 मल्टिप्लाई गरेको छ यसले। अब यो पनि के हुन्छ भन्नुहुन्छ भन्दाखेरि हामीसँग चाहिँ यहाँ 1000 रो छ, यो यसरी ड्र्याग गर्दै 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 यसरी लग्यो भने पनि इफिसियन्ट वे हुँदैन। अनि यसले चाहिँ यसको लागि गरिन्छ के भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि यो रोमा कन्टिन्युस डाटा छ भन्ने थाहा छ। त्यसकारण एउटामा यो गरिसके पछाडि अघि मैले भने जस्तै प्लस साइन आउने गरी कर्सरलाई यहाँ लगेर राख्ने र यसमा चाहिँ लेफ्ट क्लिक डबल क्लिक गर्ने। यो डबल क्लिक गर्ने बित्तिकै यसले के गर्छ भन्दाखेरि जहाँसम्म कन्टिन्युस रोमा डाटा छ त्यहाँसम्म उसले आफै क्यालकुलेट गरिदिन्छ। यो हामीसँग त कन्टिन्युसली 1001 number row number 1001सम्म डाटा छ, त्यस कारण त्यसले आफै क्लिक गरिदियो। तपाईँले यो पार्ट तपाईँहरूले कसैले अलिकति केही कन्फ्युजन भयो कि भएन, मैले स्पष्ट भन्न सकेँ कि सकिनँ कोनी, के गरेँ भनेर, यो चाहिँ तपाईँहरू कसैलाई पनि अलिकति पनि मैले राम्रोसँग क्लियरली भन्न सकिनँ भन्ने जस्तो लाग्यो भने चाहिँ मलाई सोध्नु होला है।
त्यो एकचोटि देखाइदिनुहोस् न, त्यो प्लस क्लिक गर्नुभएको थियो नि।
ए, म पहिले डिलिटै गर्छु यो है। यो फर्मुलासम्म हालेकोसम्म क्लियर छ?
हजुर।
ओके, अब यहाँनिर मैले यो कर्सरलाई यहाँ प्लससम्म लगेर राखेँ, प्लस आयो, ठिक छ।
हजुर।
अनि त्यसपछि यो प्लसमा राख्ने बित्तिकै मैले अरू केही नगरेर मेरो माउसमा डबल क्लिक गरेँ।
ओके।
क्लिक मात्रै भने जस्तो हामी सधैँ लेफ्ट बुझ्छौँ, राइट भन्नु पऱ्यो भने त राइट भनि नै हाल्छौँ होइन। अनि डबल क्लिक गरेको मात्रै हो ठ्याक्कै।
हजुर। ओके।
डबल क्लिक गरेपछि त्यसले जहाँसम्म कन्टिन्युसली डाटा छ, जुन रोसम्म कन्टिन्युसली डाटा छ त्यो रोसम्म क्यालकुलेट गरिदिन्छ। अघि मैले जुन यो रो डिलिट गरेर देखाएको थिएँ नि तपाईँहरूलाई, अब मैले यो पनि डिलिट गरिदिएँ, एकछिनको लागि यो पनि डिलिट गरिदिएँ भनेदेखि अब हामीसँग यो रो ब्रेक भयो, हेर्नुहोस् है, कन्टिन्युस डाटा छैन भनेपछि यसले यो ब्रेक भएको रोभन्दा माथिको मात्रै रोसम्म क्यालकुलेट गर्न सक्छ यसले। अब के गरिन्छ भन्दाखेरि मैले फेरि अघि जस्तै यहाँ प्लस गरेँ, प्लस साइन आएपछि कर्सरमा डबल क्लिक गरेँ, अब गएर कन्ट्रोल एकैचोटि डाउन एरो गरेँ भने हेर्नु होला यो ब्रेक भएको रोसम्म मात्रै त्यसले डाटा भन्दा माथिसम्म मात्रै लिन्छ, किनभने यो ब्रेकलाई उसले थाहा पाउँदैन। किन थाहा पाउँदैन भन्दाखेरि उसले योभन्दा पछाडि चाहिँ डाटा छ कि छैन त्यो त्यसरी अटोमेटिकली रिड गर्दैन क्या एक्सेलले। अब यसको लागि हामी के गर्छौँ त भन्दाखेरि यस्तो बेलामा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि हामीले कि त यसलाई यहाँ गएर अघि जस्तै प्लस गरेर ड्र्याग गर्दै होल्ड गर्ने, लेफ्ट क्लिक र ड्र्याग गर्दै लिएर आउन सक्छौँ। अनि यसले यहाँ जिरो देखाउँछ, किन भन्दाखेरि यहाँ जिरो जिरो भ्यालु छ। अथवा हामीले यो सेललाई कन्ट्रोल सी गरेर, योभन्दा पहिले मैले तपाईँलाई जुन ड्र्याग भनेको त्यो त बुझ्यो नि, अहिलेको ड्र्याग के छ बुझेन भने भन्नु होला।
बुझिया छ।
ओके, यहाँबाट चाहिँ मैले ड्र्याग फेरि म दोहोऱ्याउँछु, यहाँबाट मैले खालि लेफ्ट क्लिक होल्ड गरेर ड्र्याग गरेको हुँ, यो जिरो आयो, यसलाई मैले डिलिट गर्ने। यसो मात्रै गर्दा पनि भयो, यसो मात्रै गर्दा पनि भयो। अथवा कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि मलाई मन लागेन, मैले काम गर्दै जाँदाखेरि अर्को तरिका लिन मन लाग्यो, अनि त्यस पछाडि मैले चाहिँ यसलाई कपी गर्छु कन्ट्रोल सीबाट। यो कपी गर्नु भनेको चाहिँ यो 147 48.07 भ्यालु कपी हुँदैन यहाँ, मैले त्यो भ्यालु कपी गरेर आएको छैन यहाँ अहिलेलाई। त्यो भ्यालु कपी हुन्छ कि नम्बर कपी हुन्छ कि त्यो पछि हामी अरू सेसनहरूमा आउँछौँ। यो चाहिँ अहिले फर्मुला कपी भएर छ। फर्मुला के छ भन्दाखेरि E992 र F992 चाहिँ मल्टिप्लाई गरेको फर्मुला हो है भन्ने कपी भयो। अब म चाहिँ यो तलको सेलमा जान्छु र कि त कन्ट्रोल भी गर्छु, पेस्ट गर्छु। त्यसको लागि कन्ट्रोल भी गर्दा भयो, अथवा यहाँ होममा गएर पेस्ट भन्ने अप्सन छ त्यो गर्दा भयो, अथवा एन्टर गर्दा पनि त्यसले पेस्टैको काम गर्छ। एन्टर गरिदिएँ, हेर्नुहोस् है त। अब यसले के लिन्छ भन्दाखेरि यहाँ चाहिँ 992 रो थियो ई र एफ। मैले यो फर्मुलालाई यहाँ लाएर कपी गर्दाखेरि म दुई स्टेप तल गएर चाहिँ फर्मुलालाई पेस्ट गरेँ है मैले भन्दाखेरि एक्सेलले बुझ्छ म दुई स्टेप तलको रोमा गएछु है भनेर बुझ्छ र 994 लिन्छ रो। अहिले आफ्नै रेस्पेक्टिभ रोको भ्यालुहरू लिएर उसले फर्मुला अप्लाई गर्छ। अनि अघि मैले भने जस्तै यहाँ प्लसमा गएर डबल क्लिक गर्ने बित्तिकै यसले कन्टिन्युसली भ्यालु भएको रोहरूमा चाहिँ सबै दिन्छ। अब मैले कन्ट्रोल जेड गर्दै त्यो अघि ब्ल्याङ्क बनाएको रोलाई पनि राख्छु। ओके, यो मैले खालि ब्ल्याङ्क बनाएको रोलाई पनि ब्ल्याङ्क नबनाउनु खोजेको। सिम्पल, यहाँनिर सबै डिलिट गरेर हेर्दाखेरि फेरि मैले फर्मुला राखेँ, यहाँनिर प्लसमा गएँ, प्लस बनाएँ, कर्सर त्यहाँ पुगेपछि प्लस भयो, डबल क्लिक गरेँ, यसले सबै भ्यालु दियो। अब यति भयो, यो चाहिँ सम निकाल्ने। अब यो चाहिँ टोटल सेल निकाल्यौँ हामीले यसमा चाहिँ, हेर्नुहोस् है। अब मलाई त कम्पनीको यो इन्डिभिजुअल आइटमको सेल त चाहिएको होइन, म कम्पनी अनरको हिसाबले के भन्छु भन्दाखेरि मेरो कम्पनीमा 3 महिनामा यो होल 1001सम्मको रोमा जुन 3 महिनाको रेभिन्यू देखाएर छ त्यो भनेको चाहिँ कति हो त भनेर भन्छु। म हाम्रो पनि लाइफ इजी गर्नलाई मैले फ्रिज प्यान गर्ने भएँ र हरेक पटक तल जाँदाखेरि यो देखिन्छ, यो टाइटल देखिन्छ भनेर, हेडिङ देखिन्छ, डेट भनेर। अब यो मलाई चाहिने त टोटल सेल 3 महिनाको कति भयो त, मेरो यो क्वार्टरको चाहिँ टोटल सेल कति रहेछ, रेभिन्यू कति जेनेरेट भइरहेको छ मेरो कम्पनीमा भनेर हेर्ने हो मैले भनेको चाहिँ। त्यसको लागि चाहिँ के गर्छु भन्दाखेरि फेरि यो सम गर्छु। अब टोटल सेल भन्ने जुन यो कलम छ, यो कलममा चाहिँ भएको सबै आइटम वाइज जुन सेलहरू हो त्यसैको सम गर्ने त हो नि होइन, सबैको सम गर्ने हो। यो सम गर्नलाई चाहिँ म सिम्पल अब यहाँ के गर्छु भन्दा इक्वल्स टु हान्छु अनि एसयुएम राख्छु। एसयुएम भनेर टाइप गर्दा गर्दै यो अप्सन आउँछ र यसमा मैले डबल क्लिक गरिदिन्छु र अनि ब्राकेट यसले आफै लिन्छ। अब यो ब्राकेट लिन्छ अथवा मैले चाहिँ एसयुएम गरेर आफैले ब्राकेट टाइप गरेको भए पनि त्यही नै हुन्थ्यो, एउटै काम गर्छ यसले। अब यहाँ हेर्नुभयो भने तपाईँहरूले नम्बर 1, नम्बर 2, नम्बर 3 भनिरहेको छ यसले। मैले चाहिँ यहाँ क्लिक गरेर कमा दिने, यहाँ क्लिक गरेर कमा दिने, यहाँ क्लिक गरेर कमा दिने, अथवा यो तिनवटाको मात्रै समेसन गर्ने हो भने, सम गर्ने हो भने सम आयो। तर मलाई चाहिने त 1000 वाला, यहाँ 1001 रो भनेको चाहिँ फर्स्ट रोमा रो नम्बर 1मा टाइटल लेखेको छु मैले, भनेपछि मसँग 1000वटा डाटा छ। 1000वटा डाटामा मैले कमा गर्दै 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 गएँ भने चाहिँ त्यो चाहिँ अहिले रात परे जस्तै भोलि बिहान हुन्छ।
अब यसमा चाहिँ मैले के गर्छु भन्दाखेरि म त्यसो गर्दिनँ। एक्सेलमा एउटा सजिलो के बनाइदिएको हुन्छ भन्दाखेरि यो इक्वल्स टु गरेर सम गरेर ब्राकेट गरेपछि यदि मलाई यो 5वटा मात्रै डाटा एड गर्नु छ भने यहाँ तपाईँहरूले तल देखिसक्नुभयो होला G996देखि G1001सम्म रो जुन यो छ, जी भन्ने त कोलममै छौँ हामी, त्यो कोलमको 996 नम्बरको यो सेल, यो सेलदेखि यो सेलसम्म म एड गर्न चाहन्छु है भनेर मैले भनिसकेँ। र कसरी लेख्दो रहेछ भन्दाखेरि यसरी लेख्दो रहेछ, 996 कोलन दिएर 1001 गऱ्यो भने उसले चाहिँ थाहा पाउने रहेछ कि यहाँदेखि यहाँसम्म सम गर्नुपर्ने रहेछ है भनेर। अब यही ट्रिकलाई चाहिँ मैले के गर्छु भन्दाखेरि सम गरेर ब्राकेट दिएर यहाँनिर गएर यहाँ जुन मैले क्लिक गरेँ, यहाँ क्लिक गरेर म चाहिँ मलाई एड गर्नुपर्ने त माथिसम्म छ भनेपछि म स्क्रोल अप गर्दै जान्छु। अहिले मैले अलिकति यो अलि सर्टकट कीहरू युज गरिनँ, तपाईँहरूलाई फेरि अलि त्यो कन्फ्युजिङ नहोस् भनेर म चाहिँ स्क्रोल अप गरेर माथिसम्म जान्छु। मैले फर्स्टको तल सबभन्दा तलको त लिनै सकेको थिएँ, स्क्रोल अप गरेर माथिसम्म जाँदाखेरि चाहिँ कहाँ पुग्छु भन्दा फर्स्ट रो जुन जहाँदेखि डाटा छ यहाँसम्म त पुगेँ। अहिले म यहाँ क्लिक गरिहाल्दिनँ, फेरि यहीँ आइपुग्छु। अहिले म अब यसमा हाम्रो किबोर्डमा भएको सिफ्ट पहिले क्लिक गर्छु, सिफ्ट क्लिक गरेर होल्ड गरिराखेर अनि मात्रै यहाँ क्लिक गर्छु। तपाईँहरूले अब फर्मुला बारमा यहाँ हेर्नुभयो भने पहिले म यो सकिहालौँ, यसलाई ब्राकेटले बन्द पनि गर्छु। भनेपछि यहाँ हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि यसले भनिसक्यो यो G2 भन्नेदेखि लिएर यही जीको तल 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 अन्तिम 1001सम्म चाहिँ सम गर है भनेर भनिसक्यो। भनेपछि मैले इन्टर गरेँ, अहिले केही गरिनँ। इन्टर गरेपछि मसँग फिगर आयो 517,495 भन्ने चाहिँ मेरो टोटल सेल रहेछ। अब तपाईँहरूलाई मैले अघि नै फर्मेटिङ यो यहाँ पर्सेन्टेज अगडम बगडम भनेको जुन थिएँ, मलाई चाहिँ यसलाई चाहिँ कमा लगाएर पढ्न सजिलो लाग्छ भने यहाँ कमा भन्ने छ माथि, कमा भन्ने क्लिक गर्ने बित्तिकै यसले कमामा दिन्छ। भनेपछि अब 517,495 चाहिँ मेरो 3 महिनाको रिभेन्यू रहेछ। 3 मन्थ्स रिभेन्यू चाहिँ यति रहेछ है भन्ने कुरा कम्पनीको ओनरको रूपमा मलाई थाहा भयो। यो चाहिँ कसरी भन्दाखेरि सम भन्ने एउटा हामीले फर्मुला युज गऱ्यौँ र सबै सम गरिदियो। अब यो चाहिँ सम भयो, यसको एभरेज कति त भनौँ भन्दाखेरि 3 महिनाको चाहिँ यो भ्यालु हो, मन्थली एभरेज कति हुन्छ त भनौँ भन्दाखेरि फेरि इक्वल्स टु गरेँ, यो डिभाइड यो G1002 लिएँ र डिभाइडेड बाई 3 गऱ्यो भने पनि एभरेज आउँछ। 3 मन्थ्स टोटल गरेँ, पर मन्थ एभरेज गरेँ। अब यो चाहिँ यहाँनिर लेफ्ट राइट भन्ने छ अलाइनमेन्ट, यहाँबाट गरेको मैले। अब 3 मन्थ्स टोटल चाहिँ यति हुँदो रहेछ, पर मन्थ एभरेज चाहिँ यति हुँदो रहेछ। यो एभरेज निकाल्न त मैले टोटललाई 3ले उ गरिदिएको, डिभाइड गरिदिएको मात्रै हो। अब एभरेज निकाल्नलाई चाहिँ एभरेज भन्ने फर्मुलै हुन्छ एक्सेलमा, तर यो एभरेज भन्ने फर्मुला युज गर्नलाई चाहिँ यो डाटा सेट प्रपर छैन अथवा अलि लामो फर्मुला लेख्नुपर्ने हुन्छ। त्यसमा म अहिले जान चाहन्न, त्यो चाहिँ हामी पछि पछि पनि आउँछौँ पक्कै पनि कुनै न कुनै बेला। यो यति भनेको चाहिँ के भन्दाखेरि अहिले हामीले सम निकाल्यौँ। अब सम यति चाहिँ 3 मन्थ्स टोटल सम भयो। अब यहाँनिर एउटा कुरा अर्को चाहिँ के देख्नुहुन्छ तपाईँहरूले भन्दाखेरि यो त 3 मन्थ्सको टोटल भयो, अब आउनुपर्ने भयो यो चाहिँ। यहाँ हेर्नुहोस्, यो पेमेन्ट रिसिभ भन्नेमा हेऱ्यो भने पेमेन्ट रिसिभमा यस नो यस नो भनेको छ। मैले चाहिँ अहिले टोटल सेलको मात्रै सबै टोटल सेलको सबै लिएर टोटल गरिदिएँ। यहाँ चाहिँ सबै टोटल लिएर टोटल के अरे यो टोटल सेलको सबै लिएर गरिदिएँ ओभरअल। तर मलाई चाहिँ वास्तवमै चाहिँ यो त आउनुपर्ने रिभेन्यू न थियो, सबै त आएको छैन। किन आएको छैन भन्दाखेरि यो पेमेन्ट रिसिभमा त yes no yes no yes no yes no छ। भनेपछि यो अवस्थामा चाहिँ मलाई एक्चुअल 3 मन्थ्स रिभेन्यू चाहिँ कति भएछ त?
मैले अलिकति यसलाई 3 मन्थ्स रिभेन्यू चाहिँ एक्चुअल कति भएछ त भन्दाखेरि यो चाहिँ 3 मन्थ्स रिभेन्यू चाहिँ एक्सपेक्टेड भनेर राखौँ यसलाई। अब एक्चुअल चाहिँ कति भएछ भन्ने कुरा निकाल्ने बेलामा चाहिँ यो इन्ट्रेस्टिङ हुन जान्छ। अब चाहिँ हामी फिल्टरिङ र सर्टिङ गर्दैनौँ, यहाँ फिल्टरिङ गर्छौँ। अब मलाई के चाहिन्छ भन्दाखेरि एक्चुअली मैले पेमेन्ट चाहिँ के के को पाएँ त, एस भनेर चाहिँ के के को रहेछ त भन्ने कुरा थाहा पाउनलाई चाहिँ यो होम भन्ने ट्याबभित्र यो जुन फर्मुलाका ग्रुपहरू छन् यसभित्र यहाँनिर जान सक्नु गइयो भने यो एजेड अनि यो फनल जस्तो जुन बनाएको छ तपाईँहरू, यो चाहिँ मेरो चाहिँ अलिक सानो स्क्रिन भएको हुनाले यस्तो देखिन्छ। तपाईँहरूको ठुलो स्क्रिन छ भने चाहिँ यो टोटल यो अलिक ठुलो नै देखिन्छ। तपाईँहरूले ठुलो स्क्रिन छ भने यस्तै देख्न सक्नुहुन्छ। यसभित्र जानुभयो भने फिल्टर भन्ने देखिन्छ। फिल्टर भनेर क्लिक गर्ने बित्तिकै यहाँनिर एरो आयो। यो एरो टाइपको यो लिस्टवाला एरो भन्छन्, एरो देखिन्छ है। एरो देखिएन भने भन्नुलाई ओके देखिन्छ जसलाई। अब यो पेमेन्ट रिसिप्टको एरोमा जाने बित्तिकै मैले यो एरोमा क्लिक गरेँ भने यो नो यस भनेर देखियो। त्यो भनेको चाहिँ के हो भन्दाखेरि यहाँभित्र चाहिँ युनिकली के के चिजहरू छन् त, नो यस अथवा चाहिँ पार्सियल्ली भनेर भनेको भए यहाँ क्लिक गर्दाखेरि यहाँ पार्सियल्ली भन्ने पनि आउँथ्यो। भनेपछि यो ठाउँमा चाहिँ युनिक सेल भ्यालुहरू मात्रै दिन्छ। अहिलेको सेल भ्यालु भनेको एउटामा नो छ, एउटामा यस छ। अब मेरो इन्ट्रेस्ट भनेको चाहिँ वास्तवमै मैले यस मात्रै लिएँ। यस मात्रै लिनेको मतलब के भन्दाखेरि वास्तवमा हामीले सेल त अघि निकै पैसाको गरेका छौँ, सेल भनेर मार्केटमा हामीले सामान त दिइसक्यौँ, तर पेमेन्ट चाहिँ रियल्ली के के को आयो त भन्ने भन्दाखेरि चाहिँ यो यस यस भन्नेको मात्रै पेमेन्ट आएछ। भनेपछि अब हामी के गर्छौँ भन्दाखेरि यो यस यस भएकाहरूको मात्रै सम निकाल्छौँ। अब अघिको जस्तै हो, अघि चाहिँ मैले त्यो यस नो यस नो सबै जे थियो त्यही अनुसारले टोटल सम गरेँ। अब 3 मन्थ्स रिभिन्यू एक्चुअल चाहिँ के भन्दाखेरि इक्वल्स टु गरेँ, एसयुएम सम गरेँ, मैले यसलाई क्रिएट उ गरेँ, डबल क्लिक गरिदिएँ अनि यहाँ क्लिक गरेँ। अब म तपाईँलाई स्क्रोल गरिदिनँ है तपाईँहरूलाई। अब यहाँ चाहिँ मैले एकैचोटि माथिसम्म जान सक्ने ठाउँ के छ भन्नुहुन्छ भन्दाखेरि सिफ्ट र कन्ट्रोल कीलाई, यो याद भएन र बुझिएन भने फेरि सोध्नु होला मलाई। सिफ्ट र कन्ट्रोल कीलाई होल्ड गरेर थिचिरहेको छु र एकैचोटि एरो अप एरोमा क्लिक गर्छु। सिफ्ट कन्ट्रोल र अप एरो एकैचोटि क्लिक गरिसके पछाडि हेर्नुहोस् त्यसले माथिको टोटल सेल भन्नेसम्म लियो। अब छोडिदिन्छु, अहिले केही पनि गरेको छैन, अब छोडिदिन्छु। अब टोटल सेल त हामीलाई चाहिने होइन, टोटल सेल भन्ने त टेक्स्ट हो, टोटल सेल टेक्स्ट जोड्न पनि होइन हामीले खोजेको। भनेपछि म चाहिँ एक वान रो डाउन आउन खोज्छु, टोटल सेलको रो 1 चाहिँ छोडिदेऊ है भन्छु। त्यसको लागि के गर्छु भन्दाखेरि फेरि सिफ्ट मात्रै थिच्छु, सिफ्ट मात्रै थिच्छु है। अब चाहिँ सिफ्ट मात्रै थिचिरहेर सिफ्ट प्लस एक पटक मात्रै डाउन एरो क्लिक गर्छु। एक पटक मात्रै डाउन एरो क्लिक गरेपछि अब तपाईँहरूले देख्नुहुन्छ त्यो टोटल सेललाई छोडेर ऊ चाहिँ रो 2मा आयो। अब जहाँ चाहिँ हाम्रो भ्यालु छ, हाम्रो कन्सर्न भ्यालु चाहिँ त्यहाँसम्म छ। यति गरिसके पछाडि भएको के हो भन्दाखेरि अनि त्यसपछि म चाहिँ यसलाई ब्राकेट क्लोज गर्छु। अब फर्मुला बारमा गएर हेर्नुभयो भने यसले गरेको के छ भन्दाखेरि G2देखि G1000सम्म तलको लास्ट रो जुन जसमा चाहिँ यस भनेर भनेको छ त्योसम्मको उसले भ्यालु लिएको हो। अनि फेरि त्यसपछि एन्टर गर्छु र अब दिने भ्यालु भनेको चाहिँ फेरि यसलाई बोल्ड गरेर यहाँ माथि गएर मलाई पढ्न सजिलो होस् भनेर कमा गर्छु। भनेपछि $516,021 को चाहिँ पेमेन्ट पाइसकेको रहेछ उसले। पेमेन्ट पाउन कति मात्रै बाँकी रहेछ भन्नु भन्दाखेरि पेमेन्ट टु बी रिसिप्ट भनेर चाहिँ अब कन्ट्रोल बोल्ड गरेर बी गरेर बोल्ड गरेँ, यहाँ माथि गएर यसलाई मैले लेफ्ट गरेँ सजिलो होस् भनेर। पेमेन्ट टु बी रिसिप्ट भनेको त यो टोटल पेमेन्ट, यो चाहिँ पाइसकेको पेमेन्टलाई ग्रिन दिउँ, ग्रिन सिग्नल गरेर गर्ने हो भने पाइसकेको पेमेन्ट भनेपछि हामीले त सजिलो छ नि त। अब यसमा के गर्ने भन्दा प्लस गर्ने, टोटल पेमेन्ट माइनस यो पाइसकेको पेमेन्टलाई चाहिँ हामीले सबट्र्याक्ट गर्ने बित्तिकै हामीले यो पाउनु पर्ने $1,474 मात्रै पाउनुपर्ने बाँकी रहेछ। अब यो अघि जसरी हामीले यसलाई यहाँनिर फिल्टर गरेर यस बनाएका थियौँ, यसलाई यस हटाएर नो गऱ्यौँ भने, नो गरेर चाहिँ हामीले यो फिगरहरू एड गऱ्यौँ भने, यो फिगरहरू एड गऱ्यौँ भने चाहिँ पाउनुपर्ने बाँकी र पाइसकेको बाँकी चाहिँ यो मिल्नुपर्छ। यो data payment to be received भन्ने चाहिँ मिल्नुपर्ने हुन्छ। यो किन मिल्दैन भन्ने म एक्सप्लोर गरौँला यसलाई, किनकि यसले लास्टको मात्रै लिइरहेछ। यो भन्नु खोजेको चाहिँ के भन्दाखेरि अहिलेलाई चाहिँ एउटा त यस भनेर जति पनि फिगरहरू राखियो, यो फिगर चाहिँ यहाँनिर अलिकति के छ नि त, ओके, यो फिगर चाहिँ सबै आएछ G2 देखि 1000 सम्मको। यो चाहिँ टोटल मैले अघि भने जस्तै यसलाई समराइज गर्छु म, टोटल र यो चाहिँ रिभिन्यू, एक्चुअल रिभिन्यू चाहिँ कसरी निकाल्ने भन्दाखेरि यो यस यस फिल्टर गऱ्यौँ, अनि यस यस फिल्टर गरेर जुन फिगर यहाँ आयो त्यो फिगर चाहिँ हामीले पाउन बाँकी भनेर गऱ्यौँ। ओके, यो चाहिँ बिचको रोल छ। ओके, अब त्यो भएपछि अनि लास्टमा चाहिँ रिमेनिङ पेमेन्ट भनेको चाहिँ टोटलबाट रिसिभ भइसकेको पेमेन्ट। अब अहिलेलाई चाहिँ यति नै भयो। मैले आज तपाईँहरूलाई प्रेजेन्ट गर्छु भनेको, सेयर गर्छु भनेको चाहिँ टेन्टेटिभली यति नै प्लान गरेको छु। जुन सिलेबसमा चारवटा पोइन्टहरू राखेको छ त्यो चारवटा पोइन्ट चाहिँ यति नै हो करिब करिब। एउटा काउन्ट भन्ने छ। अब काउन्टमा पनि यो काउन्टमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अर्को चाहिँ जस्तो यो प्रडक्ट चाहिँ कतिवटा प्रडक्ट रहेछ त यहाँभित्र, यो प्रडक्टहरू कति किसिमको प्रडक्टहरू आए यहाँ भन्ने कुरा चाहिँ हेर्नलाई चाहिँ यदि हामीले हेर्न मन छ भने यसलाई चाहिँ इक्वल्स टु गरेर फेरि यहाँ काउन्ट भन्ने फर्मुला हालेर अघि मैले भने जस्तै यहाँनिर गएर क्लिक गरेर सिफ्ट कन्ट्रोल र पेज त्यो एरो चाहिँ अप एरो गरेर गरेपछि प्रडक्टसम्म लियो, अनि सिफ्ट गरेर वान डाउन एरो गर्ने बित्तिकै जुन इन्टर गरिन्छ यसमा चाहिँ काउन्ट, यसले सबै काउन्ट गर्छ। यसले चाहिँ जिरो किन आयो? तपाईँहरूले यहाँनिर मैले मेरो कर्सर भएको ठाउँमा हेर्नु हो भने यहाँ जुन काउन्ट दिएको छ 512, यो चाहिँ एक्ज्याक्टली त्यही आउनुपर्छ यो चाहिँ काउन्टमा। यो चाहिँ अर्को पार्ट हो। कुनै पनि चिजहरू हामीले काउन्ट गर्नु पर्दाखेरि चाहिँ कतिवटा आइटमहरू छ त भनेर भन्नु पर्दाखेरि चाहिँ त्यो काउन्ट भन्ने फर्मुला लिएर गऱ्यो भने त्यसले सेलमा भएको भ्यालुहरू काउन्ट गरिदिन्छ। अब यति नै हो अहिलेलाई। सम र यो मल्टिप्लाई र सम, अनि त्यस पछाडि फिल्टरिङ हरू भयो। त्यस पछाडि तपाईँहरूलाई लास्टली चाहिँ एउटा उ गरौँ फिल्टरिङसँग एउटा रिलेटेड चाहिँ। अब अघि मैले सुरुमा भनेको जुन थियो सर्टिङमा चाहिँ तपाईँहरूलाई यो डेट कहिलेकाहीँ सर्ट गरेर नआएको हुनसक्छ। जस्तो अहिले हेर्नुभयो भने 1 2 फेरि 1 2 आयो, जनवरी 2, जनवरी 4, जनवरी 7, जनवरी 9 भनेर आयो। यसमा चाहिँ हामीलाई जनवरी 1 देखि हेर्न मन लागेको हुन्छ र त्यस्तो बेलामा चाहिँ यो A2 मा जाने अथवा यो कोलमको यो ए कोलममा जाने कुनै पनि ठाउँमा गएर बसेर राइट क्लिक गरेर सर्ट भन्ने मेन्युमा गएर यो पोइन्टमा गएर ओल्डेस्ट टु न्युएस्ट गरियो भने जनवरी 1 सुरुमा आउँछ र मार्चको 31 लास्टमा आउँछ। यसरी हुन्छ। अब यति नै हो मैले मसँग आज तपाईँहरूसँग सेयर गर्ने मेटेरियल। 1 घन्टा 5 मिनट, ठ्याक्कै 1 घन्टा भएछ, 8:05 सुरु भएको। अब यसमा चाहिँ तपाईँहरूले केही डिस्कस गर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने अहिले पनि प्रश्न राख्न सक्नुहुन्छ है। अनि होइन बिचमा पनि त्यस्तो केही भयो, मैले जुन असाइनमेन्टको तपाईँहरूसँग डाटा सेयर गरेको छु र त्यसमा के काम गर्ने त भनेर तपाईँहरूसँग म एकछिनमा क्वेसन पनि पठाइहाल्छु, पहिलेदेखि बनिसकेको छ। अनि त्यो क्वेसनमा तपाईँहरूले काम गर्दै जानुहुँदा केही बुझ्नु भएन र सोध्न मन लाग्यो भने तपाईँहरूले इमेल पनि गर्न सक्नुहुन्छ। भोलि आइतबार भयो भने त फोन पनि गर्न सकिन्छ, तपाईँहरूसँग फोन नम्बर छँदैछ मेरो। इन्ट्रेस्ट हुँदाखेरि फर्दर त्यो गर्न सकिन्छ। र यो मैले असाइनमेन्टको विषयमा चाहिँ भोलिन्टरी हो पक्कै पनि, असाइनमेन्टको विषयमा चाहिँ यही चिजहरू गर्न भनेर क्वेसन क्रिएट गरेको छु। जे कुरा आज मैले तपाईँहरूसँग सेयर गरेँ त्यही गर्न भनेर क्वेसन क्रिएट गरेको छु, तर डाटा चाहिँ फरक छ। तपाईँहरूलाई डाटा चाहिँ ठ्याक्कै यही पाउनुहुन्न, डाटा चाहिँ फरक हुन्छ, तर असाइनमेन्ट चाहिँ सेम नै हुन्छ। अब यति नै हो। मैले कसैको तपाईँहरूको क्वेसन छ भने भन्नुहोस्, अनि त्यस पछाडि फर्दर नेक्स्ट विकदेखि चाहिँ मैले सिलेबसमा जे जे भनेको छु त्यही अनुसारले आज पनि त्यही गर्ने कोसिस गरेँ, नेक्स्ट विकदेखि पनि त्यही गर्ने कोसिस गर्छु। र यो 4 हप्ताको हामीले इन्ट्रेस्ट हुँदै गर्दा तपाईँहरूलाई इन्ट्रेस्ट हुँदै गयो भने हामी 4 हप्तासम्म पुर्यायौँ भने त्यस पछाडिको नेक्स्ट लेभलको ट्रेनिङमा के गर्ने, कसरी कुन किसिमको रिक्वायरमेन्टहरू राखेर गर्ने भन्ने फर्दर हेरेर तपाईँहरूसँग पनि आइडिया लिएर मैले जानेको कुराहरू पनि राखेर अनि फेरि अर्को ट्रेनिङ मोड्युल बनाउने भन्ने सोचाइ हो मेरो चाहिँ। र सबै फ्री, यो टोटल्ली जुन जुन स्टेजसम्म गइन्छ यो चाहिँ सबै नै फ्री अफ कस्ट गर्ने भन्ने इन्टेन्सन हो मेरो चाहिँ, र जहिलेसम्म गइन्छ। ओके, यति नै हो। मैले 1 घन्टा भन्नुपर्ने चिजहरू, तपाईँहरूसँग सेयर गर्नुपर्ने चिजहरू चाहिँ। अब म स्टप सेयर गर्छु। ओके, कसैलाई केही प्रश्न छ, क्वेसन छ भने अथवा केही भन्न मन छ भने भन्नुभयो हुन्छ, सेयर गर्न मन छ भने।
दाइ, हेलो।
हजुर हजुर
दाइ, त्यो जस्तै इन्डिभिजुअल सेल्स रिप्रेजेन्टेटिभको सेल्स जस्तै कति एमाउन्ट अफ सेल छ भने होइन, त्यो निकाल्नलाई फिल्टर नै युज गर्ने?
हजुर। म तपाईँसँग फेरि सेयर गरौँ है त। त्यो चाहिँ तपाईँले भन्नुभएको चाहिँ ओके, इन्डिभिजुअलको
हजुर। जस्तै तपाईँको मानिलिउँ अथवा एलिसको चाहिँ उसले फर्स्ट के अरे उसको एन्भेलप बेचेको छ होइन, अब उसले चाहिँ त्यो 3 महिनामा कति बेच्यो भनेर निकाल्न चाहिँ फेरि फिल्टर नै युज गर्ने?
हो, एक्ज्याक्टली। त्यो चाहिँ अहिलेलाई सबभन्दा फर्स्ट स्टेजमा चाहिँ फिल्टरै युज गर्ने, फिल्टरै यसरी अब फिल्टर गरेर यो सेल्स रिप्रेजेन्टेटिभमा कतिजना छन् भने यहाँ देखिहाल्छ। सेलेक्ट अललाई हटाएर एलिस मात्रै गर्ने हो भने उसले 3 महिनामा कति चिज बेचेको छ भन्ने कुरा चाहिँ यहीँ देखिन्छ। र उसले बेचेको चिजमध्ये पनि कति पेमेन्टहरू आयो भनेर हेर्ने हो भने चाहिँ यो यस यो नोलाई हटाएर गर्दाखेरि यो एलिसको बेचेको भित्रको पनि कति पेमेन्टहरू आयो भनेपछि यस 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 भइसकेको चाहिँ आयो। त्यो फिल्टरै गरेर गर्ने। यसको चाहिँ अर्को उपाय के हुन्छ भन्नुहुन्छ भन्दाखेरि पछि गएर अब एलिसले बेचेको कति हो त टोटल भन्नुपर्दाखेरि चाहिँ सम if गरेर गर्ने अर्को एउटा टुल छ यसमा।
ओके, thank you दाइ।
सम if अनि भित्र फर्मुला लेख्ने बेला चाहिँ sum if sale representative is Alice र पेमेन्ट रिसिप्ट is यस भनेर हामीले दुईवटा सम if condition दियौँ भने उसले त्यो दुईवटा कन्डिसन बराबरको सम गरेर निकालेर दिन्छ। र तपाईँले भन्नुभएको प्रश्नको उत्तर पनि त्यही हो, फिल्टरै गर्ने अहिलेलाई चाहिँ हामीले सजिलो हुन्छ सुरुमा र म्यानुअल वे भनौँ न त्यसलाई, फर्मुला युज नगरिकन चाहिँ। क्लियर भयो?
भयो दाइ।
अब तपाईँहरूको प्रश्न छैन भने मेरो प्रश्न छ है, र सकेसम्म तपाईँहरूलाई कसैलाई पनि आइडिया छ भने भनिदिनु होला। त्यो चाहिँ यो एकदम युजफुल हुन्छ तपाईँहरूलाई पनि र सबैलाई। यति नै डाटाहरू, एक्सेलमै डाटाहरू एनालाइज गरेर गर्नुपर्ने जबहरू गरिरहेको मान्छे, चिनेको साथीभाइ, दाजुभाइ, दिदीबहिनी, तपाईँहरूको कन्ट्याक्टमा कोही छ कि छैन? मैले तपाईँहरूले प्रश्नको उत्तर दिन सक्नुहुन्छ भने दिनुभन्दा पहिले यो किन प्रश्न सोधेँ पनि भनिहाल्छु। त्यो हामीलाई थाहा भयो भने चाहिँ, तपाईँ हामी जस्तो 10-11 जना यहाँ जो छौँ थाहा भयो भने चाहिँ के चाहिँ गर्न सकिन्छ भन्दाखेरि पछि पछि आउने दिनहरूमा the next week नै पनि अथवा त्योभन्दा पछाडि यो 4 हप्ताको हाम्रो यो एउटा सकेपछि अर्को नेक्स्ट स्टेजमा पनि हामीले चाहिँ त्यही ठ्याक्कै त्यो कोही इन्भेन्ट्री एनालिस्ट भएर काम गरिरहेछ भने के गरिरहेको छ त उसले भन्ने कुरा, त्यो रिक्वायरमेन्ट, जब मार्केटको रिक्वायरमेन्ट चाहिँ ठ्याक्कै यही छ भनेर भन्ने हामीले त्यहाँबाट कलेक्ट गर्ने। फेरि एकजनाबाट मात्रै भएर पनि हुँदैन, किनभने एकजनाबाट मात्रै भयो भने त हामीले 4 हप्तामा जे गर्छौँ त्यो एकदमै मोर देन सफिसियन्ट हुन्छ जस्तो लाग्छ मलाई। अरूबाट 4-5 जना 5-6 जनाबाट रिक्वायरमेन्ट लियौँ भने चाहिँ अनि मार्केटको रिक्वायरमेन्ट अनुसार त्यो एड्रेस हुने गरी ट्रेनिङ मोड्युल डेभलप गर्न सकिन्छ छलफल गरेर, र अनि त्यसमा चाहिँ मैले आफूले जानेको कुराहरू फेरि सेयर गर्न सक्छु भन्ने हो। कोही छ भने तपाईँले भन्नु होला।
मेरो एउटा भाइ चाहिँ छ, म तपाईँलाई के के उसले के के युज गर्छ म नेक्स्ट टाइम आउँदाखेरि बुझेर आउँछु है त।
ओके, हुन्छ। त्यो काम लाग्छ इन the long run चाहिँ एकदम काम लाग्छ। हजुर, ओके।
यो मैले अस्ति नै लास्ट टाइम मलाई एक्सेल एकदम सिक्न मन लागेको चाहिँ उसले सबभन्दा धेरै चाहिने चाहिँ दाइ यो के अरे फर्मुलाजहरू, पिभोट टेबल र कन्डिसनल फर्मेटिङ चाहिँ एकदम चाहिन्छ भन्दै थियो।
ओके ओके, ए कन्डिसनल फर्मेटिङ, ए
हजुर। त्यो तपाईँको जस्तै तपाईँले यो मैले उसको घरमा हेर्दा पनि जस्तो तपाईँले यस नो गरेर बनाउनुहुन्छ नि होइन, अब त्यसकै उसको त अब उसले कसरी काम गर्छ थाहा भएन, उसको कर्सरमा चाहिँ यस नो टेन्टेटिभ के के भनेर आउँथ्यो कि कर्सरमा। सो तपाईँको डाउन कर्सर हुन्थ्यो उसको, अनि कलरिङ त्यही अनुसार गरेर गरेको देखेको थिएँ मैले।
ओके, त्यो गर्न मिल्छ। जस्तो कि अब मैले तपाईँलाई चाहिँ यस यहाँनिर चाहिँ कहिलेकाहीँ त यो यस नो भनेको चाहिँ कहिलेकाहीँको चिज न हो यहाँ त होइन।
हजुर हजुर।
अब यहाँ यस चाहिँ सबैलाई ग्रिन बनाऊ त कतिको धेरै यस रहेछ, यस धेरै छ कि नो धेरै छ भन्ने हेर्न मन लाग्यो भने मलाई यसरी पनि हेर्न सकिन्छ कि। यो भनेको चाहिँ
अनि मैले होइन, मैले त उसले भनेको कुरा भने।
ग्रेट, ओके, होइन ठिक छ, ठिक छ। यो कन्डिसनल फर्मेटिङ पनि एकदम इन्ट्रेस्टिङ हुन्छ। यो अब यो यस नो भनेको चाहिँ यसलाई मलाई हाइलाइट गर्न मन लाग्यो भनेर भन्ने भयो भने यहाँबाट गएर वान बाई वान यो जुन हाइलाइट भन्ने छ त्यसबाट गरेर साध्य पनि हुँदैन होइन। अनि मैले चाहिँ ठ्याक्कै एउटा फर्मेटिङको फर्मुला हालेँ अहिले ठ्याक्कै, अनि यसलाई गर त भने अनि यो गर्यो।
हजुर
यसमा मैले फेरि पनि एउटै कुरा दोहोऱ्याउँछु, तपाईँहरूलाई लङ रनमा एकदमै हाइफाई एकदम हाइटेक टाइपको डाटा एनालिस्ट भएर गर्नलाई कहाँ हो के हो थाहा छैन भन्ने लाग्नु स्वाभाविक हुन्छ। तर यो कोर्स ओभरअलकै मेरो अब्जेक्टिभ चाहिँ के भन्दाखेरि त्यो सब होइन। मैले तपाईँहरूलाई डाटा टाइपदेखि सुरु गरिनँ, म सिधै तपाईँहरूलाई डाटा देखाएर गरेँ। तपाईँहरूले कमसेकम के भन्न सक्नुहुन्छ भन्दाखेरि डाटा टाइप भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा डाटा टाइप चाहिँ टेक्स्ट टाइप हुन्छ है, त्यति मात्र त याद हुन्छ नि त, किनभने ए टेक्स्ट पनि लेखिँदो रहेछ डाटामा। एउटा टाइप चाहिँ होल नम्बर हुँदो रहेछ, अर्को डेसिमल हुँदो रहेछ, that's it. तपाईँहरूलाई मैले यहाँ फ्लोट भनिनँ, डबल भनिनँ होइन, इन्टिजर भनिनँ, त्यो सब भनिराख्यो भने अलिक कम्प्लिकेटेड हुन्छ कि जस्तो लाग्छ मलाई आफूलाई, मेरो पर्सेप्सन हो। तर यहाँ रियल्लीमा हामीले फ्लोट इन्टिजर भनिराख्दैनौँ नि त इन्भेन्ट्री एनालिसिस गर्ने बेलामा, स्टोर किपरले डाटा राख्ने बेलामा किन चाहियो हामीलाई फ्लोट र डबल होइन, हामीलाई त डेसिमल चाहियो, that's it.
हजुर। हो।
मैले त्यही गर्न खोजेको हो। इन्ट्रेस्ट हुने मान्छेहरू हुनुभयो भने म 4-5 जना मात्रै हुनुभयो भने पनि म यो सकेसम्म यो चिजलाई लामो समय लगाउँ भन्ने मेरो इन्टेन्सन हो। भोलि गएर कम्प्लिकेटेड फर्मुलाहरू लेख्ने ओर्ने सबै थोक गर्ने भन्ने पक्कै पनि
होइन दाइ, तपाईँले यतिको टाइम निकालेर हामीलाई सिकाइदिनु भनेको नि एकदम धेरै ठुलो कुरा हो दाइ।
होइन। तपाईँहरूलाई त्यस्तो लाग्छ, मलाई चाहिँ तपाईँहरू यहाँ 10 जना हामी सबैजना भएको छौँ भने त्यो नम्बर देख्दा पनि खुसी लागिरहेको छ, कमसेकम 10 जना
त्यही त।
सबैले नभ्याउने स्थिति पनि हुन्छ, त्यो ठिकै हो है। अब अनि ठिक छ, अब यसरी नै गर्दै जाउँ है।
हुन्छ दाइ।
प्रश्न आयो भने तपाईँहरूले मलाई छुट्टीको दिन त फोन गर्न सक्नुहुन्छ पक्कै पनि। अरू दिन चाहिँ 5:30 6 बजे पछाडि, 5:30को हाराहारीमा भनौँ न।
गर्दै जाउँ दाइ, पछि क्याचअप पनि गरौँला नि, के छ र।
हो, पक्कै पनि, पक्कै पनि, पक्कै पनि। ल अब तपाईँहरूसँग अर्को केही प्रश्न छैन भने मेरो चाहिँ एउटा इन्भिटेसन के छ भन्दाखेरि शनिबार शनिबार गङ्गालिनको याराबी पोइन्टमा 8 बजे पार्क हुन्छ, त्यहाँ आउनुभयो भने अनि त्यहाँ पनि भेटौँला, त्यहाँ दौडिन।
के भन्नु दाइले?